हामीले सुनेका थियौँ, मैले सुन्न चाहिँ पाएको थिइनँ। पञ्चकन्याबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। एकदमै राम्रो शैली छ उहाँको, एकदमै राम्रो वाचन पनि गर्नुहुन्छ। हामी त्यो प्रोग्राममा पुगेका थियौँ। आज हामी बहिनीको एकदमै राम्रो कविता सुन्छौँ, कविता नै होला मेरो विचारमा, कविता सुन्छौँ। बहिनी उषा मिजारको लागि जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद आजको यसै बाल साहित्यको कार्यक्रम सञ्चालकज्यू। आमा, मेरी प्यारी आमा, यो संसारमा रहेको सबै आमाको लागि चाहिँ म यो गीत गाउन चाहन्छु। ईश्वरलाई सृष्टि धन्न तिमीलाई नै खोजे, मनबले दृश्य पाउन तिमीलाई नै रोजे। मेरो सब तिमी आमा संसारमै एउटा, तिमी नै हो देवी आमा, तिमी नै हो देउता। मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा, कसरी बयान गरौँ तिम्रो गरिमा हो, तिम्रो नै माया लाग्छ संसारभरिमा। कसरी बयान गरौँ तिम्रो गरिमा हो, तिम्रो नै माया लाग्छ संसारभरिमा। मेरो सानो सपना छ पुरा गर्न सकूँ, त्यही ओठमा सधैँ आमा खुसी भर्न सकूँ, त्यही ओठमा सधैँ आमा खुसी भर्न सकूँ। मेरो सब तिमी आमा संसारमै एउटा, तिमी नै हो देवी आमा, तिमी नै हो देउता। मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा, कसरी बयान गरौँ तिम्रो गरिमा हो, तिम्रो नै माया लाग्छ संसारभरिमा। कसरी बयान गरौँ तिम्रो गरिमा हो, तिम्रो नै माया लाग्छ संसारभरिमा। अब चाहिँ एउटा कविता भन्न चाहन्छु। जीवनको चित्र कोर्ने चित्रकार तिमी, जीवनको चित्र कोर्ने चित्रकार तिमी, कला साथ काम गर्ने कलाकार तिमी, तिमीबाटै फुट्ने गर्छन् ममताको मुहान, तिमीबाटै फुट्ने गर्छन् ममताको मुहान, गर्व साथ भन्न सक्छु मेरी आमा महान। प्रेरणाको मुहान हौ बाइको खानी, मलाई सधैँ जिताउँछन् आफू हारी हारी, गल्ती गरे माफा गर्ने बानी कति जाति, गल्ती गरे माफी गर्ने बानी कति जाति, आमा तिमी जीवनको मेरो असल साथी, आमा तिमी जीवनको मेरो असल साथी भन्दै मेरो यी दुई भनाइहरूलाई यही अन्त्य गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।